नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम। स्वागत छ यहाँलाई।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? दुर्गा प्रसाईमाथि पक्राउ पुर्जी जारी भयो। उहाँले पक्राउ पुर्जी जारी भइसकेपछि उहाँले के भन्नुभयो भने प्रेस पत्रकार सम्मेलन गर्दै मलाई केपी ओली सरकारले म माथि रिसिपी साधो भनेर भन्नुभयो। यहाँलाई के लाग्छ, त्यस्तो गरेको केपी ओली यो सरकारले? उहाँले त्यस्तो आरोप लगाउनु भयो।
होइन, केपी ओली सरकारले डाइरेक्ट गरेन, इन्डाइरेक्ट गर्यो। त्यसमा चाहिँ नि मतलब केपी ओली सरकारको पूर्ण हात छ। कुनै पनि चिज लिखित जाहेरी भइसकेपछि अदालतमा गएर पक्राउ पुर्जी बनाउन सकिन्छ है। जस्तो अब अहिले बाल मन्दिरकै मतलब के भने केसमा पनि 29 जनालाई पक्राउ पुर्जी छ, त्यो एउटा चाहिँ समातिया छैन कि। पक्राउ पुर्जी हुने बित्तिकै समातिनुपर्छ भन्ने जरुरी छैन।
तर त अब भर्खरै पक्राउ पुर्जी जारी भइसके पछाडि उहाँ अब सम्भवतः हामीले यो गरिसक्दाखेरि उहाँ पक्राउ परिसक्नुहुन्छ,
ल ठिकै छ त, पक्राउ पर्नु भए पनि उहाँले बढीमा एक दिन बस्नु होला, होइन भने अदालत लाने बित्तिकै उहाँलाई छोडिदिन्छ। किनभने कुनै त्यो होइन उसलाई होइन
के गर्ने, किन छाडिदिन्छ? अब यत्रो संयन्त्र लागेको छ भनेर भनिसक्नुभयो उहाँले। त्यो योभन्दा अगाडि उहाँ केपी ओली सरकारमा हुँदा पनि नहुँदा पनि केपी ओलीमाथि भरपुर रूपमा खनिनुहुन्थ्यो, उहाँले विभिन्न प्रकारका आरोप लगाउनुहुन्थ्यो, मारवाडीको सरकार भनेर भन्नुहुन्थ्यो।
होइन जे ठिक छ त, उसले बोल्ने कुरा बोले, उसले भित्र गएर नि बोल्छन्, फेरि बाहिर आएर बढी बोल्छन् होइन। अहिले केपीको चाहिँ नि मतलब केसबाट उनी भित्र पसे होइनन्। एउटा साइबर क्राइम अन्तर्गत एकजनाले उजुरी दिनुभएको छ, एउटा लेडीले होइन, त्यो अन्तर्गत चाहिँ नि समातिएको हो। त्यस कारणले साइबर क्राइममा कुनै ठुलो चाहिँ नि मतलब के भने ज्यान मारा नै होइन, साइबर क्राइम मात्र हो। उहाँलाई चाहिँ नि मतलब कि केही दण्ड, केही जरिवाना होइन, र केही दिन कैद पनि हुने सम्भावना छ। त्यो चाहिँ मुद्दाको किनारा लागेपछि, अहिले त मुद्दा किनारा लाग्नु पर्दैन, उनलाई चाहिँ नि अब लगेर गइसकेपछि अदालतले धरोहरमा छोड्छ, विश्वास छ मलाई।
तर फेरि उहाँले त के भन्नु, यो मलाई यो सरकारले रिसिपी साधो, केपी ओली सरकारले, प्रचण्ड सरकार हुँदा मलाई त्यस्तो थिएन, मलाई त्यस्तो गाह्रो थिएन, तर यो केपी ओली सरकारले मलाई रिस साधो भनेर भन्नु वास्तवमै त्यस्तो हो।
हो रिसिभी त साँझ हो त, त्यो त के भन्नु के भन्नु होइन, रिस साँधे पनि अब त केही छैन। अब दुर्गाजी चाहिँ नि अब मतलब के भने मलाई लाग्छ जतिखेर समातिनुहुन्छ लगेर सरासर अदालत लगेर अदालत तुरुन्तै छोडिदिन्छ उनलाई, पक्का छ, मलाई विश्वास छ, धरोहरमा छोडिदिन्छ।
तर अनुसन्धानका लागि भनेर समय थप गर्न पनि सक्छ नि त प्रहरीले, अदालतले।
समय थप गर्ने सक्छ, तर अब म्याक्सिमम् थप गरेर 2 दिन 3 दिन हो, 4 दिन हो, त्यहाँभन्दा बढी यो केसै त्यस्तै हो नि त। केस कुनै चाहिँ सामान्य हो।
यसै सामान्य भएको भएर।
उनले बोलेको कुरा तपाईँको चाहिँ नि कुनै भिडियोले हालिदियो, अनलाइनले हालिदियो, त्यो अनलाइनवाला नि त दुईवटा पक्रेका छन् नि, उनी मात्र होइन।
तर फेरि किन त्यस्तो अराजक अभिव्यक्तिहरू चाहिँ किन दिनु पर्यो यार दुर्गा प्रसाईलाई?
होइन, अराजक राज्य व्यवस्थामा अराजक अभिव्यक्ति दिनु स्वाभाविक हो नि। राज्य व्यवस्था अराजक छ छैन त?
भनेको राज्य व्यवस्था नै अराजक।
राज्य व्यवस्था के सहीसँगले मतलब राज्य व्यवस्था सञ्चालन भएको छ, कानुन अनुसार चलेको छ सबै, भन्नुहोस् त, मनपर्दो गरिरहेका छन्
तर त फेरि विशेष गरी यो केपी शर्मा ओलीमाथि, एमालेमाथि मात्रै भनिनु भएको देखिन्छ। जस्तो योभन्दा अगाडिको अघिल्लो फागुन 7 गतेको आन्दोलन हेर्दाखेरि पनि त्यो दिन ठ्याक्कै युवा सङ्गठनले पनि, युवा एमालेको युवा जस्ता युवा सङ्घले पनि कार्यक्रम गरेको थियो, उहाँले पनि गर्नुभएको थियो, झडप हुने स्थिति भएको थियो।
हो त। अब जे होस् मतलब के भने केपी शर्मा ओली पनि झापाली हुन्, दुर्गा प्रसाई नि झापाली हुन्,
उहाँ त सम्बन्धले त अझ हजुरबा नाति रे सम्बन्धले त।
हजुरबा नाति है, उनीहरू एउटै जातका मान्छे पनि हुन्, एउटै परिवारका नि हुन्। त्यस कारण उनीहरूको झगडामा हामीलाई के टाउको दुखाइ छैन। तर हामीले हेर्दा केपी शर्मा ओली भन्दा दुर्गा प्रसाई राम्रो छ मेरो विचारमा। उनले लिएका जुनसुकै मुद्दाहरू राष्ट्रहितको लागि छ वर्तमानमा है। पहिले के थियो मलाई थाहा छैन, वर्तमान चाहिँ नि मतलब के भने दुर्गा प्रसाईले जुन मुद्दा लिएर आउनु भएको छ त्यो जनताको हितको लागि छ, नेपाल हितको लागि छ, हामी नेपाल र नेपालीको लागि चाहिँ नि मतलब राम्रो काम गर्नुभएको छ भन्ने मलाई विश्वास छ।
भनेपछि केपी ओलीको भिजन, केपी ओलीको एजेन्डा, अहिलेको प्रधानमन्त्रीको एजेन्डा भन्दा दुर्गा प्रसाईको राम्रो।
होइन, त्यो केपी ओली त भिजन के पनि छँदै छैन नि, के छ भिजन भन्नुहोस् त? खै उसले कार्यक्रम ल्याएको छैन, उसले त कमसेकम कार्यक्रम ल्याएको छैन त दुर्गा प्रसाईले त।
तर फेरि अरूलाई आरोप मात्रै लगाउनु, फलानुलाई बिना प्रमाण फलानु तस्करी भन्नु, फलानु फलानु भन्नु, त्यो त फेरि हो नि त।
त्यो त उहाँको जिम्मेवारी हो, उहाँको जिम्मेवारीको कुरा त्यो चाहिँ हामीले बोल्ने कुरा होइन। उहाँलाई भोलि मुद्दा लाग्यो भने तस्करी फलानु उहाँले भन्नुहुन्छ, त्यो कुरो देखाउन सक्नुपर्छ, प्रमाणित गर्न सक्नुपर्छ।
तर अहिलेसम्म फेरि त्यस्तो देखाएको स्थिति छैन।
होइन, मुद्दै परिरहेको छैन
फलानुलाई विशेष गरी त एमाले अध्यक्ष केपी शर्मा ओलीलाई माडवारीको फलानु भनेको छ, फलानु देशको एजेन्ट भनेको छ, फलानु देशको फलानु भनेको छ, तर प्रमाण छैन, भनिदियो, आरोप लगाइदियो, सकियो।
हो, ठिक छ त। त्यो तपाईँलाई टाउको होइन, तपाईँलाई टाउको दुखाइ होइन, त्यो सरकारलाई टाउको दुखाइ हो।
त्यस्तो व्यक्तिलाई पक्राउ गर्नु त फेरि ठिकै हो नि।
सरकारले पक्रिन्न भने सिद्धियो, उसले बोल्छ। सरकारले फेरि जहिले पनि पक्रिन सक्छ फेरि यो केसलाई। तैँले चाहिँ मतलब के भनेदेखि 2080 सालमा बोलिस्, अहिले 81 साल हो भन्न पाइन्न। सरकारले त प्रमाण जुटाउँछ नि, जुटाएर पक्रिन सक्छ उसलाई। तर पक्रे पनि त्यति ठुलो कारबाही हुँदैन उसलाई। अहिले चाहिँ मतलब के हो भने दुर्गा प्रसाईले जनहितको लागि काम गरिरहेछ र नेपाल राष्ट्र र राष्ट्रियताको लागि बचाउको लागि काम गरिरहेछ। त्यस कारणले चाहिँ यो
तर फेरि त्यत्तिको त्यस्ता खालका अराजक अभिव्यक्तिहरू दिँदाखेरि त राज्यले कारवाही गरिहाल्नुपर्ने हो नि, होइन? कि के लाग्छ यहाँलाई?
त्यो राज्य नै अराजकतर्फ दौडिरहेको छ, मैले भनिसकेँ नि तपाईँलाई। राज्य कहाँ एकदम चाहिँ नि सुशासन दिइरहेको छ, राज्यले नै कुशासन दिइरहेको छ भने त्यो भइहाल्छ नि। त्यस कारणले राज्य व्यवस्था नै अहिले चाहिँ उसमा छ कि आफ्नो बाटोमा छैन।
कि दुर्गा प्रसाईसँग अलिकति राज्य काहीँ न काहीँ केही न केही हिसाबले डराएको जस्तो देखिएको अथवा डराएको हो?
त्यो पनि होला, त्यो पनि होला, त्यो पनि होला, त्यो पनि होला। जस्तो अब मैले पनि त मेरो अभिव्यक्ति दिइरहेको छु होइन, सुशासन हुनुपर्नेमा कुशासन छ, राज्य व्यवस्था कमजोर छ, अस्थिर सरकार छ, धेरै जनतालाई ऋण भारी भइसक्यो, यस्तो गर्नु हुँदैन, हामीले पनि त विरोध गरिरहेका छौँ। त्यस्तै विरोध पनि उसको पनि ऊ अलि उन ठाडो ठाडो भाषा बोल्छ, हामी नम्र भाषामा बोल्छौँ, त्यति त फरक। त्यस कारणले दुर्गाले गरेको अहिले बाटो ठिक छ, राम्रो छ।
हुन्छ, आज कुराकानीको समय दिनु धेरै धेरै धन्यवाद।